विक्रम सम्वत 2038 सालमा सेती परियोजना अन्तर्गत स्रोत केन्द्र मार्फत कति महिने शिक्षक तालिम दिइन्थ्यो? 10 महिने। प्राथमिक शिक्षा विकास परियोजनाले 2049मा कति जिल्लामा सघन तालिम सुरु गर्यो? 11 जिल्लामा। रेडियो शिक्षक तालिम 2037 भाद्र 4 गते कति घन्टे थियो? 150 घन्टे। पेसागत विकास तालिममा उपस्थित बापत कति अङ्क दिइन्छ? 3 अङ्क। पेसागत विकास तालिमको माग कसले गर्दछ? सम्बन्धित विषय शिक्षकले। जाने मान्छेसँग सम्पर्क रहेर सिप दक्षता हासिल गर्नु कुन धारणा हो? परम्परागत धारणा। पेसागत विकास तालिम कति चरणमा सञ्चालित छ? 2 चरणमा। पेसागत विकास तालिम अवधि कति दिनको हुन्छ? 30 दिनको। विक्रम सम्वत 2018 सालमा दिने नर्मल स्कुलहरू कतिवटा थिए? 15वटा। नेपालको पहिलो पटक शिक्षक तालिम अनिवार्य सञ्चालन गरिएको थियो 2028 सालमा। पेसागत विकास तालिम कति वर्षमा शिक्षकले 30 दिन बराबर लिनुपर्ने थियो? 5 वर्षमा। पेसागत विकास तालिमको 15 दिने तालिम अन्तर्गत प्रत्यक्ष सिकाइ कति दिन सञ्चालित छ? 10 दिन। पेसागत विकास तालिम अन्तर्गत अभ्यास र प्रोजेक्ट कति दिन बराबरको हुन्छ? 5 दिन। शिक्षकको पेसागत विकास तालिम सबैभन्दा बढी अङ्क आउनेलाई के भनी व्याख्या गरिन्छ? विशिष्ट सहितको प्रथम श्रेणी। पेसागत विकास तालिम अन्तर्गत अभ्यास र प्रोजेक्ट कहाँ गरिन्छ? आफ्नो स्कुलमा। पेसागत विकास तालिम तलका मध्ये कुन आधारमा सञ्चालित छ? मागको आधारमा। पेसागत विकास तालिमको माग कसले गर्छ? सम्बन्धित विषय शिक्षकले। आधार शिक्षक तालिम केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2004 सालमा। पेसागत विकास तालिम उपस्थित बापत कति अङ्क प्रदान हुन्छ? 3 अङ्क। राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2011 सालमा। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले नयाँ शिक्षक र पुराना शिक्षकलाई तालिम दिन कुन संस्था खोल्नुपर्ने सिफारिस गरेको थियो? शिक्षक शिक्षण केन्द्र। शिक्षक शिक्षण केन्द्रमा युवालाई आकर्षण गर्न कस्तो व्यवस्था गर्नुपर्ने भनी नेरासिआयोले सिफारिस गरेको थियो? बढी तलब दिने। नेपाल शिक्षक शिक्षण केन्द्रले कक्षा 10 उत्तीर्णलाई कति अवधिको तालिम दिन्थ्यो? 10 महिने। पेसागत विकास तालिम कति सेसन अनुपस्थिति भएमा तालिम पुरा नभएको मानिन्थ्यो? 5 सेसन।